किन छोटो पिल्लरलाई चाहिँ सुरक्षित मानिन्छ त? विशेष गरी अब कलमलाई चाहिँ सर्ट कलम र लङ कलम भनेर चाहिँ छुट्याइएको हुन्छ। अथवा पिल्लरको चाहिँ नर्मल्ली अब यो स्लेन्डरनेस रेसियो भनेर बुझिन्छ। त्यो भनेको चाहिँ इफेक्टिभ त्यसको लम्बाइलाई चाहिँ हामीले त्यसको जुन अब मोटाइ पनि यदि अब स्क्वायर खालको छैन, रेक्टेङ्गुलर खालको छ भने चाहिँ त्यो जुन लिस्ट डाइमेन्सन हुन्छ, कम डाइमेन्सन हुन्छ, त्यसले डिभाइड गर्दा चाहिँ यदि अब 12 भन्दा कम आयो भने चाहिँ त्यस्तो खालको पिल्लरलाई चाहिँ हामीले अब सर्ट कलम भन्छौँ अथवा चाहिँ यो छोटो पिल्लर भन्न सकिन्छ। त्यसै गरी अब यदि 12 अथवा चाहिँ 12 भन्दा कम आयो भने चाहिँ त्यस्तोलाई सर्ट कलम अथवा चाहिँ छोटो पिल्लर भनेर बुझिन्छ। त्यसै गरी अब यदि 12 भन्दा बढी आयो भने चाहिँ त्यस्तोलाई अब टेक्निकल्ली चाहिँ लङ कलम भनिन्छ। नर्मल्ली अब हाम्रो यो रेसिडेन्सियल घरहरूमा हुने चाहिँ नर्मल्ली अब यो काठमाडौँमा चाहिँ करिब 9 फिट 9.5 फिटसम्मको चाहिँ कलमहरू हुन्छ। त्यसै गरी अब यो तराईमा चाहिँ करिब अब त्यहाँ चाहिँ अलिकति अग्लो हुने हुँदा चाहिँ फ्लोर हाइट अग्लो हुँदा चाहिँ पिल्लर पनि केही अब 10 फिटसम्मको चाहिँ हुन्छन्। यस्तो अब 14 बाई 14को पिल्लर निर्माण गर्दा चाहिँ यस्तो अब 8.5 फिट होस् अथवा 9 फिट होस् अथवा चाहिँ तराईतिर जस्तो 10 फिटको भए पनि त्यो जुन अघि गरेको जुन हिसाब थियो स्लेन्डरनेस रेसियो चाहिँ 12 भन्दा कम नै आउँछ। त्यसैले अब यस्तो चाहिँ सर्ट कलम मानिन्छ। र अब यस्तो खालको पिल्लर सर्ट कलममा हुने फाइदा भनेको चाहिँ त्यसले चाहिँ हायर एक्जियल लोडलाई चाहिँ सपोर्ट गर्न सक्छ अथवा चाहिँ जुन यो स्ल्याब बिमहरूबाट आएको त्यसमा आउने भर्टिकल लोड हुन्छ त्यसलाई चाहिँ अब लङ कलम चाहिँ अलिकति केही अनस्टेबल हुने, त्यसको अब स्लेन्डरनेस रेसियो चाहिँ बढी हुने हुँदा चाहिँ आफैमा अब अनस्टेबल हुने हुँदा चाहिँ अब यो सर्ट कलम चाहिँ केही स्टेबल हुने हुँदा चाहिँ त्यो अब लोडलाई चाहिँ त्यसले राम्रोसँग चाहिँ रेसिस्ट गर्न सक्छ। त्यसै गरी अब लङ कलम चाहिँ त्यसमा बक्लिङ अथवा बेन्डिङ भएर फेल हुने चान्स हुन्छ, तर अब यो सर्ट कलम फेल हुँदा चाहिँ कम्प्रेसिभ त्यसको अब क्रसिङ मेटेरियल क्रस भएर चाहिँ फेल हुने हुन्छ। अब हाम्रो यसरी एक्जियल लोड आउँदा चाहिँ कम्प्रेसिभ स्ट्रेन्थमा त्यहाँ प्रयोग गरिएको जुन कङ्क्रिट हुन्छ त्यसको कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ बढी हुने हुँदा चाहिँ झ्याप्प अब फेल हुँदैन। तर अब लङ कलम अथवा चाहिँ हाम्रो यो 14 बाई 14कै साइजमा 14 फिटभन्दा पनि अग्लो कलम अथवा पिल्लर बनाइएको छ भने त्यो चाहिँ अब मेटेरियल फेल हुनभन्दा पहिल्यै पनि त्यो चाहिँ बेन्ड भएर बेन्डिङमा फेलर हुन सक्छ। त्यस्तै अब बक्लिङ फेलर हुने चाहिँ जोखिम एकदमै धेरै हुन्छ। र अब त्यसका साथसाथै नर्मल्ली बुझ्दा पनि यदि अब छोटो पिल्लर छ, 8 फिट 9 फिट अथवा 10 फिटसम्मको पिल्लर छ 14 फिटको सट्टा भने त्यसमा लाग्ने मेटेरियलहरू नै कम लाग्छ। त्यो चाहिँ अब त्यसमा लाग्ने जुन यो सिमेन्ट, गिट्टी, बालुवा, त्यसै गरी अब त्यो पिल्लरमा लाग्ने जुन यो रिबार छडहरू हुन्छ त्यो पनि कम लाग्छ। र त्यसै गरी अब यो छोटो कलमले चाहिँ फ्लोरको हाइट पनि ठिक्क मान्छेको चाहिँ अब त्यहाँ हिँडडुल गर्न पनि सहज हुने हिसाबले चाहिँ चाहिने जति हुन्छ। र अब अनावश्यक रूपमा बढी हुँदा चाहिँ फ्लोरको हाइट बढी हुँदा अब त्यहाँ लाग्ने चाहिँ यो जुन ब्रिक वालको काम छ त्यसको लागि लाग्ने यो इट्टाहरूदेखि मसला बढी लाग्छ। त्यसै गरी अब त्यसमा प्लास्टर गर्न लाग्ने मेटेरियलहरू पनि बढी लाग्छ भने पेन्टिङ सबै यो फिनिसिङको कामहरू पनि बढी नै लाग्ने हुँदा चाहिँ खर्चिलो हुन्छ। त्यसैले अब सर्ट कलमलाई चाहिँ टेक्निकल्ली पनि सुरक्षित मानिन्छ र अब इकोनोमिकल पनि हुन्छ। त्यसैले चाहिँ अब बिल्डिङको डिजाइन गर्दा विशेष गरी अब यस्तो रेसिडेन्सियल बिल्डिङको लागि चाहिँ सर्ट कलमकै डिजाइन गरिएको हुन्छ। तर अब यो सर्ट कलम भनेको चाहिँ सबै एकै नासकै हुनुपर्छ। तर अब यदि केही गरी एउटा मात्र चाहिँ त्यहाँ सर्ट कलम भयो अरूको कम्पेरिजनमा चाहिँ केही गर्दा चाहिँ त्यहाँ अब बिचमा स्टेयरकेसको ल्यान्डिङ बिमले होस् अथवा चाहिँ हाफ ब्रिक वाल लायो अथवा त्यहाँ चाहिँ झ्याल ढोका ओपनिङहरूले गर्दा चाहिँ सर्ट कलम इफेक्ट आयो भने चाहिँ त्यो भनेको चाहिँ एकदमै हानिकारक हुन्छ अथवा चाहिँ धेरै जोखिम हुन्छ। किनकि अब सर्ट कलम इफेक्टले गर्दा चाहिँ विशेष गरी अब ठुलो खालको लोडहरू आउँदा, भूकम्प आउँदा चाहिँ त्यो अब सर्ट कलममा चाहिँ एरिया केही कम हुन्छ, तर अब त्यसले धेरै लोड चाहिँ आफूतिर एट्र्याक्ट गर्न खोज्छ र अब यो सानो एरियामा चाहिँ धेरै लोड आउँदा चाहिँ त्यहीँबाटै फेल हुने चान्स हुन्छ। त्यसैले अब यसरी एउटा इन्डिभिजुअल सर्ट कलम भयो भने चाहिँ त्यो अब घरको लागि चाहिँ जोखिम हुन्छ। तर अब ओभरअलमा सबै पिल्लरहरू नै सर्ट पिल्लर अथवा चाहिँ सर्ट कलम छन् भने चाहिँ त्यो चाहिँ बढी सुरक्षित हुन्छ।